शैक्षिक भ्रमण हाम्रो विद्यार्थी जीवनको एउटा अध्याय, जहाँ ज्ञान, रोमाञ्चक र अनुभवहरू एउटै यात्रामा मिसिएका थिए। यो वर्ष हामीले पूर्व नेपाल र भारतका महत्त्वपूर्ण स्थानहरूको अध्ययन यात्रा तय गरेका थियौँ। हाम्रो यात्रा सुरु भएको थियो दाङको मुटुमा बस्न सफल ट्राफिक चोकबाट। ठ्याक्कै बिहान 11 बजे उज्यालो घाम र व्यस्त सडकबीच हामी बसमा चढ्यौँ। बस सुतेको सहर छाड्दै प्रदेश नम्बर 5 को मुख्य राजमार्गतर्फ अघि बढ्यो। घाम चर्कदै थियो, तर बसभित्र हाँसो, गीत सङ्गीत र साथीहरूको उत्सुकताले वातावरण एकदमै रमाइलो बनाएको थियो। हरियाली, खेतीबारी र पहाडी भूगोल क्रमशः बदलिँदै गइरहेका थिए। बसले गति लिँदै जाँदा हामी सबै भविष्यका दिन कस्ता हुनेछन् भन्ने उत्सुकताले भरिएका थियौँ।
भालुपान कटे भन।
सो अहिले चाहिँ हामी टक्क लाएर खैरेनीमा नास्ता सास्ता गऱ्यौँ। अहिलेको समय ठ्याक्कै 7:30, 8 बजेको छ। अनि म चाहिँ अहिले माथि स्लिपरमा आएको छु। अनि कस्तो लागिरहेको छ भिडियो, यसो कमेन्ट डाउन गर्नु होला। अनि हाम्रो यात्रा चाहिँ आजको नाइट चाहिँ फुल बसमै यात्रा हुन्छ। सो स्लिपरबाट देखिने भ्यू चाहिँ टक्क लाएर यस्तो छ, एकदमै मस्तको भ्यू देखिरहेको छ। अनि एकछिनपछि चाहिँ हामी सुत्छौँ होला सायद, त्यसपछि भेटौँला है त। अहिले चाहिँ लगभग हाम्रो 8 बजी होला। एकछिनै म पङ्खा बन्द गर्छु। सो अहिले चाहिँ हाम्रो लगभग 8 बजे होला अहिले चाहिँ ठ्याक्कै टाइम हेर्दाखेरि चाहिँ। अनि हामी ठ्याक्कै दुम्कीबासदेखि अलि अगाडि आइपुग्यौँ। अनि भर्खरै पिसाब सिसाब फेर्ने यताउता भयो। अब यहाँदेखि हिँड्यौँ हामी। अनि त्यसपछि 10, 10:30 बजेतिर समथिङ कतै हामी नास्ता सास्ता खानासाना खान पुग्छौँ। अनि त्यही हो, कन्डिसन हेर्न सक्नुहुन्छ, बाइक कन्डिसन।
आइको बिरादरी।
अरे ओ भैया जी, किधर जा रही हो? त्यहाँ जाने हौ? ए, डिक्कीमा हाल्न ला हो। ओए, खोल्यो केटोले। यतापट्टि होला कि एमा हो?
त्यही छिटो नखाने क्या त यिनले।
ओए, त्यस्तो नछिरौ के। ए, खुल्यो, खुल्यो।
गाडीले अर्का छ भने लाग्यो।
या।
खोल, राख जानु त्यो छिटो।
ओए, डिक्की त।
कसको यो? अब राख जसको मिल्ने त यो।
राम्रै राख के हो त्यो, हो त्यस्तै राख। यता आऊ है छिटो।
हो।
अहिले चाहिँ हामी ट्याक्क लगाएर बिहानको लगभग 7:30 जति बज्यो। अनि हामी चाहिँ ट्याक्क लगाएर सप्तरी जिल्ला सप्तरीमा नास्ता सास्ता गरेर हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ। अनि अगाडि सप्तकोशीमा अड्डिने कुरो छ। अनि त्यसपछि के हुन्छ हेरौँ, अब त्यति गएर भेट्छ है त। अनि यहाँदेखिको भ्यू चाहिँ कति मजाको आनन्दको भ्यू छ। झ्याक्यो भने ठोकिन्छ, त्यही हो बेफाइदाको कुरा, नत्र राम्रो छ। हो कि साथी?
हो।
How you feeling right now? How you feeling right now?
I am feeling very good.
Okay. So अहिले चाहिँ हामी ठ्याक्कै कहाँ कोशी ब्यारेक आइसक्यौँ। अब जाम निस्क्यौँ।
मलाई देखाउनु, म जस्तो मान्छेले देखाउनु।
पूर्वतर्फको लामो यात्राकै क्रममा हामी कोशी ब्यारेक पुगेका थियौँ। नेपालकै सबैभन्दा ठुलो नदी कोशीमाथि बनेको यो विशाल बाँधले सबैलाई केही बेर रोकिएर हेर्न बाध्य बनायो। तीव्र गतिमा बगिरहेको पानी, लामो पुल र खुल्ला आकाशमुनिको दृश्य, प्रकृति र मानव इन्जिनियरिङको दृश्य सङ्गम, केही फोटो, केही शान्त क्षण अनि नयाँ ऊर्जा बोकेर हामी फेरि बसमा चढ्यौँ, पूर्व नेपालतर्फको यात्रालाई निरन्तरता दिँदै।
पौडी खेल्न मन लाग्यो मलाई त।
पौडी खेलेर वापिस नआउनु।
के ओ यो तल कहाँ जान्छ? बिहार जाने हामी।
55वटा ढोका रहेछ नि।
कहाँ लेख्या?
55। यो 55 भने त्यो 56 होला नि।
हो र, 55वटा ढोका रहेछ यहाँ कोशी ब्यारेक। कोशी ब्यारेक होइन यो? ए sir, how you feeling right now?
गजब छ जान्छ।
यो जाने चाहिँ कहाँ हो सर? यो चाहिँ तल?
यो बिहार।
ए कोशी ब्यारेक भल
इन्डिया भयो, यो नेपाल माथि नेपाल बोर्डर हो।
यो भल आयो भनेपछि बिहार बगाउने भने
यो इन्डिया भएको सर, यो इन्डिया भएको।
यो 56 यता इन्डिया।
अच्छा ध्यान न। गोरो देखिएको छु त म त।